हुनुभएको छ। उहाँले भन्नुभयो आइबोस कम्पनी रहेछ एउटा, म पनि भर्खर यहाँ सुन्दैछु, त्यो आइबोसको प्रोडक्टहरू खुवाउनुपर्छ होला भनेर सल्लाह दिनुभयो मलाई। अनि यतिकै यतिकै उहाँ सरहरूसँग कन्ट्याक्ट हुन थाल्यो हाम्रो। कन्ट्याक्ट भएपछि अनि आइबोस कम्पनीको त्यो सप्लिमेन्टहरू, प्रोडक्टहरू हामीहरूले लिएर गयौँ। अनि त्यो खाएर सँगसँगै बेड पनि लग्यौँ। मैले त म बेड लाँदिनँ भने मेरो 20-25 लाखभन्दा धेर पैसा खर्च भइसकेको थियो। त्यो एउटा कोरियन थेरापी भनेर सेराजेन मेसिन भन्ने ल्याएको छ एउटा कोरियाले, त्यो पनि किन्यौँ, त्यो राख्यौँ, त्यसले नि भएन। जे देखे जति त्यो भाइब्रेसनहरू कति लगेको छौँ, कहाँ कहाँदेखि झिकाएर त्यो सामानहरू पनि किन्यौँ, केही गर्दा भएन। अब उमेर पनि भर्खरकै नि त, 25-30 वर्ष हुनुहुन्थ्यो बिरामी हुँदा त, 25 वर्षै नपुगीदेखि बिरामी हुनुभयो। गोल खेल्नुहुन्थ्यो उहाँले, गोल खेल्दाखेरि यस्तो सडक्क भएको सडक्क भएको भई नसा च्यापियो। अनि त्यतिकै त्यतिकै हुँदा हुँदै अहिले चाहिँ त्यो प्रोडक्ट र सँगसँगै त्यो बेडमा सुत्न थालेपछि जम्मा उहाँ दाइ र म सँगसँगै यो कम्पनीमा लागेको, सँगसँगै थाहा भएको हामीलाई चाहिँ। अनि उहाँ सरहरूले भन्नुभयो यो प्रोडक्ट खुवाउनुहोस् यसरी यसरी भनेपछि अब आफू त पीडित भइएको हुन्छ, पीडित भएपछि त जसले जे भन्छ त्यही लिने हो आफ्ना।